बाबालाई
लडाइ।
फेरि आची ओइ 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 यहाँ त लै लै सम्पर्क गर्नु होला बेसार चाहिएमा।
ओइ।
हाम्रो भ्यालेन्टाइन डे यसरी बेसार खनेर मनाएका छौँ हामीले। हेलो साथीहरू, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज म हजुरको सामु उपस्थित भइसकेँ कोदालो र हँसिया लिएर हाम्रो बेसारबारीबाट। ल माइजूले नै हेलो भनिदिनु। हेलो। आज हामी यहाँ बेसारबारीमा, हाम्रो चाहिँ यहाँ सानो बेसारबारी, अनि यहाँ बेसारबारी हामीले पोहोर खनेको थिएन, यो बेसार खन्न लगाएको यसपालि चाहिँ हामी। यहाँ कत्रो बेसार आएको थियो, अघिलाई खिच्न आइज, बाबुलाई खिच्न आइज भन्दा ब्याक क्यामेरामा चाहिँ बाबु छ, खिच्न आइज भन्दाखेरि आउँदै आएन। यहाँ दामी बेसार आएको थियो। यहाँ
दामी भ्यू नि यहाँ।
यता नदेख, यता फेरि यता।
यहाँ हेर्नु न कस्तो दामी भ्यू आ।
तपाईँको गाइजहरू
कसले?
त्यहीँ यता देखा नि, यहाँ हेर। त्यहाँ चाहिँ हाम्रो गाइजहरू तोरी ठेसा लाउनलाई तोरी उठाएर रेडी अवस्थामा हुनुहुन्छ। ओ हेलो गाइजहरू, हेलो हेलो, जुम गरिदिए। यहाँ हामी काम गर्न लाग्छौँ नि त, कि सबैजना यहीँ आउनु पर्यो? ल अब चाहिँ हामी सुरु गर्छौँ। अब कता कता छ बेसार?
अब चाहिँ म यहाँ बस्छौँ, पहिला यहाँ बस्छौँ।
यहाँ आफूले छेक्ला नि, कति खन्छु म, यहाँ खन्छु। अघि यो जरामा चाहिँ कत्रो ठुलो आइहाल्छ जसरी नि। अब कता कता छ बोट सबै मरिसक्यो, छान्दै छान्दै खन्दै खन्दै मेसो मिलाएर जीवन कस्तो आउँछ।
0.5मा। दामी।
अहिले ठ्याक्क आउने बेलामा यत्रो बेसार आउने बेलामा खिच्नुपर्छ नि, त्यही भएर बोलाएको। झार्ने फाल्दै गर्ने,
एकचोटि आउँदै भन्दैमा जतिखेर नै आउँछ र।
झार्ने फाल्ने।
अफ हानिदिउँ एकछिन।
ऊ त्यहाँ रिबा, हाम्रो रिबा पनि देखेको छ। खोइ नेन्सी चाहिँ, रिबा हेलो भनिदेऊ।
हेलो भनिदेऊ। नेन्सी यहाँ आऊ। रिबा दिदी यहाँ आऊ, यहाँ।
ल बेसार आयो है, बेसार ल है। यहाँ चाहिँ एउटा बेसार फेला पारेको अवस्था।
ओइ खुट्टामा हान्दैन,
फेरि तलै।
आँखै नदेखिन हान्दैन।
ल बेसार
ल हाई गरिदेऊ।
चप्पलै छैन। फेरि म्याजिक बल रुँदै थियो।
म्याजिक बल उता।
ऊ त्यो देखाइदियो नि, त्यो खिचेको रोको। नरह है, सबैले हेर्छ फेरि। म्याजिक बल चाहियो अरे तिम्रै बाबालाई।
लडाइ।
कुन एङ्गल हो यो? यो कुन एङ्गल हो? दादालाई लडाइदियो। ला
आइया।
खिच्दा खिच्दा ढलाइदियो फेरि। आची ओइ ओइ ओइ, ए
ढुङ्गामै पर्यो।
उठ उठ उठ। ल त्यहाँ थेसर आएको अवस्था। ल यहाँ चाहिँ तोरी थेसर हाल्न रेडी सबैजना।
म खिचिदिन्छु यताबाट। थेसर आएको अवस्था छ। मल झारिरहेको छ उता चाहिँ। कति दामी भ्यू आहा।
अनि साथीहरू एउटा घटना घट्यो, कोदालो यस्तो भयो, ठ्याक्कै छुटिहाल्यो यो चाहिँ खिच्नलाई। फेरि गयो त्यो चाहिँ? अँ होइन, त्यो अर्को चाहिँ अघि हाम्रै। अनि फेरि यो चाहिँ मैले अर्को कोदालो ल्याएर यहाँ सुरुवात गर्दैछु। एकछिन खन्दामा स्यास्या भइसक्यो अवस्था। मोटो हुनुको फाइदा यही हो। ल साथीहरू हामी यसरी काम गर्दैछौँ। अघि बेसार आउने बेलामा खिचेन, एकचोटि मात्रै खिच्न पायो। खाका छ, खाका छ, साह्रो छ, बाँझो बारी खन्नलाई गाह्रो छ। उइ ल्याब भयो त।
म्याजिक बल कहाँ राख्यो बहिनीको?
के थाहा त मलाई, मैले कहाँ राखेँ।
बाबाले।
सानो सानो कि पानीमा हालेपछि हो त्यो हुनेवाला। अघि देखाएको थियो, फेरि दिएन र बहिनी।
अह।
ए अनि साथीहरू, पछाडि ब्याकग्राउन्ड नोइज आइरह होला। यो ब्याकग्राउन्ड नोइज, यो थ्रेसरको नोइज हराइसकेपछि एउटा कुरा भन्छु तपाईँहरूलाई। ल साथीहरू, यहाँ न्यान्सी र अनि रिवाले चाहिँ मलाई काम गर्दा त भोक लाग्यो भनेर खानेकुरा ल्याइदिएको छ यहाँ। के हो नि यो खानेकुराको नाम?
ललिपप।
खोइ त तिम्रो ललिपप?
यही छ, बनाउँदैछु।
बनाउँदैछु।
बनाइसकेँ।
हो, मम्मालाई दिने हो, भोक आयो मम्मालाई।
खानु त, खानु न, म खुवाइदिन्छु।
ललिपप नि फेरि के को ललिपप?
म खुवाइदिन्छु के।
क्लेको ललिपप नि खान्छ?
खानु न, मिठो छ।
खाएको जस्तो मात्रै गर्छु ल।
टक्नु है।
अफि।
आफैले बोल्दिनँ नि।
नटक्नु।
क्ले। ए, कटी गरेको।
छ्या।
कटी गरेको।
देऊ मलाई देऊ।
दादाले देखाइदियो कसरी हो कटी गर्ने। ल।
खानु न, टक्नु है।
कसरी टाउने होला?
नटक्नु।
ल, thank you.
यस्तो खानु, यस्तो खानु।
कसरी? ल, thank you. ल रिबान दिने कति ठुलो। Thank you. ल साथीहरू, तपाईँहरूले बालापनमा
Bye bye.
ल ताराबाजी खेलेर देखाउ ल। ताराबाजी खेल।
साथीहरू, तपाईँहरूले सानो सानोमा भाँडाकुटी खेल्ने बेलामा कसरी को कोले खानुहुन्थ्यो? यसरी हामीले माटोको भात पकाएर घर खाएको एक्टिङ गर्थ्यो। तपाईँहरूले नि सानो सानोमा भाँडाकुटी खेल्ने बेलामा यस्तै गर्नुभयो होला, माटोको तरकारी खाना।
ऊ कुन्टी नि आयो।
को?
कुन्टी ऊ।
यहाँ चाहिँ छ हाम्रो आँपको बोट, उता चाहिँ छ हाम्रो सबभन्दा ठुलो बुढो आँपको रुख।
यो सानो आँपको बोट,
यहाँ छ, उता छ, यो यहाँ चाहिँ बुढो
सबभन्दा ठुलो यो आँप। यो कटहरको यहाँ छ, तर कटहर के अरे त्यो अनुसारै कटहर भन्छ होइन यो तर के अनि फले छैन, यस्तै छ।
कटहर। मभन्दा पुरानो आँपको रुख हो त्यो, म आउने भन्दा अगाडि नै बोजूको पाला।
बुजुको ऊ डन आयो डन। ओए ओए
साथीहरू, यहाँ चाहिँ मैले बेसार ठुलो नै भेटाउँछु कि जस्तो भन्ने आश लगाइरह।
नेन्सी नचलाउन
ल्याउनु ललिपप।
ओ
क्लेको हो फेरि।
बाबु ल, जेमा पनि चाहिने बेसार, तरकारीमा पनि हाल्नुपर्ने बेसार, दालमा पनि हाल्नुपर्ने बेसार, स्वास्थ्यको लागि, औषधिको लागि जडीबुटी हो नि यो बेसार।
यस।
थाहै थाहा छैन, हलेदो पनि भन्छ।
थाहा सानो
ल ल ल ल, यहाँ पनि छ, यहाँ आधा काटिदियो मैले।
आधी काट्दिछ। ऊ मोबाइलमा हान्देला अनि गजब हुन्छ। ल
फेरि छ कि यहाँ
ठुस्किएर बस्छ तिमी भोला। ऊ खेल्ने पार्टीहरू एक कतिजना आमा यता नि खै नेन्सी भएन।
ब्याकग्राउन्ड नोइजहरू आइरह होला।
स्टप हानिम।
ल ठुल्यामा हेलो भनिदिनु, हेलो भनिदिनु न। तिमीहरूले हेर्छ नि।
के हो नि हेलो भन्ने?
हेलो भन्नु त।
ल हेलो भन्यो नि।
भन्नु। सबैजना काम गरेर थाकेको अवस्था। फेरि बेसार, अर्को बेसारको गाँस निस्क्यो। खिच्दै थियो त नि। ल हेलो भनेर जाउँ त अनि।
हेलो।
अघि टाढाबाट अहिले नजिकबाट आएर विनायकलाई, सुशान्तलाई स्वागत छ। कत्रो देखेको चिन्ह नचिनेर लर्के ठिटाहरू काम गरेर आएको,
अर्को कस्तो काम गर्नु त्यो सुशान्तले?
तोरी झरेर आएको। ओए
ओइ
आमै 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 बेसार त
यहाँ त
टन्नै रहेछ रे,
लै लै सम्पर्क गर्नु होला बेसार चाहिएमा। अब यसलाई कसरी हो माटो झार्ने? ल
कति धेरै रहेछ रे। अझै त्यो उसमा काटेछ।
यहाँ नि छ गाइस यता।
अझै छ त्यहाँ। ल साथीहरू, आज हो भ्यालेन्टाइन डे।
यो खाले फल्छ कि बेसार त, त्यो अर्को खाले फल्दैन, यो पहेँलो खाले फल्छ बेसरी।
मैले अहिले त्यही भन्न लागेको, यति यो पहेँलोवाला हो। आज हो 14 फेब्रुअरी, फागुनको 2 गते भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसको शुभकामना सबैजनालाई।
रातो खाले फल्दैन धेरै, यो पहेँलो खाले बेसरी फल्छ।
राहुल राईको 8 एनिभर्सरी आज।
अरू सबैजनाले ए उसको फेरि सिङ्गर। मैले के भन्दै थिएँ यहाँ सुन्न मेरो कुरा।
अब मैले यो भिडियो हाल्दाखेरि त भ्यालेन्टाइन डे पनि सकिसकेको हुन्छ। एङ्गल मिले अरूले कसरी मनाउनु भयो हाम्रो भ्यालेन्टाइन डे यसरी बेसार खनेर मनाएका छौँ हामीले।
यस।
हाम्रो भ्यालेन्टाइन डे यसरी मनायौँ हामीले।
ए बेसरी डोरी टाङ्नु लाएर तिमीले।
भयो।
तपाईँहरूले चाहिँ आफ्नो लभड वानहरूसँग घुमेर मिठो मिठो खाएर रमाइलो गरेर मनाउनु भयो होला।
त्यही भन्छ के अरे?
तर हाम्रो
हाम्रो त झन् स्कुल गएर भयो।
भ्यालेन्टाइन स्पेसल ऊ त्यो चाहिँ थुपार है।
लाग्छ होला।
लाउनु, म गिटार बजाउन जान्छु। गिटार बजाउन जान्छु।
गिटार बजाउन जान्छु। ल साथीहरू, म भिडियो अहिले पछि कन्टिन्यू गर्छु। बाबु जाने रे, अब क्यामराम्यान छुट्टै राख्ने होला।
यहाँ फाल्थ्यौ कि यतै भन्नै सकेन।
ल साथीहरू, यहाँ पनि छ बेसारको गाछ। अब आजलाई यति नै। हाम्रो चाहिँ खै हाम्रो चाहिँ यहाँ एक थुप्रो यति छ, अनि यहाँ एक थुप्रो यति यति मात्रै खनेको हामीले चाहिँ होइन। अहिले अझै ऊ त्यहाँदेखि यति खन्नु छ, यहाँ अझै यति यति खन्नु पर्ने छ।
के ल्याउनु पर्ने?
हेर्नु न यहाँ बेसारभन्दा झार धेरै। अनि यहाँ चाहिँ खै यहाँ चाहिँ यो अर्को दुई थरीको बेसार हुन्छ कि, यो चाहिँ अर्को यस्तो अलि लाइट येल्लोवाला हुन्छ।
कहाँ गएर
अनि यो चाहिँ फालिदिने, यो चाहिँ फालिदिने हो।
त्यो हो के त्यसले के हो? अब फाल्ने मान्छे चाहिँ म हो।
अनि त्यसो अनि फाल्ने मान्छे चाहिँ त्यहाँ प्रिजम।
त्यहाँ होइन क्या, त्यहाँ बारीमा आउँछ कि ऊ त्यो बाटोमा के, त्यो गाडी हिँड्ने बाटोमा।
ल अब बेलुका भइसक्यो, त्यही भएर हामी चाहिँ अब खाना नि पकाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ म भिडियो यही इन्ड गर्न चाहन्छु साथीहरू। अब मेरो अर्ग्यानिक भिडियो हेरेर कस्तो लाग्यो हजुरहरूलाई, अनि फेरि पनि ह्याप्पी भ्यालेन्टाइन्स डे। हजुरहरूले एकदम रमाइलोसँग मनाउनु भयो होला आफ्नो लभड वानसँग भनेर आशा गर्दछु। र यो मैले भिडियो पोस्ट गर्दाखेरि चाहिँ अब कहिले हुन्छ थाहा छैन, मेबी सकेसम्म भोलि पोस्ट गर्ने कोसिस गर्छु। अनि भोलि चाहिँ हो शिवरात्रि, सो अहिले नै हजुरहरूलाई ह्याप्पी शिवरात्रि। र सबैजना हिन्दू नारीहरूलाई चाहिँ व्रत बस्नुहुन्छ नि त आफ्नो श्रीमानको लामो आयुको लागि। अनि त्यही भएर सबैजनालाई ह्याप्पी शिवरात्रि, राम्रोसँग व्रत बस्नु होला, राम्रोसँग शिवरात्रि मनाउनु होला भन्न चाहन्छु। यति भन्दै म मेरो भिडियो यही इन्ड गर्न चाहन्छु। Bye bye.